लियो सिंह राशि।
असार 2083 सिंह राशिका लागि परिवर्तन, जिम्मेवारी र खर्च आत्मविश्लेषणको महिना बनेर आएको छ। सूर्य महिनाभर मिथुन राशिमा रहेकाले एकादश भाव सक्रिय हुनेछ, जसले आय स्रोत, मित्रवर्ग, सामाजिक नेटवर्क र आकांक्षाहरू पूरा गर्ने संकेत देखाएको छ। मंगल महिनाको प्रारम्भमा मेष राशिमा रहेर नवम भाव सक्रिय गर्नेछ भने जसले भाग्य, धर्म, उच्च शिक्षा र यात्रामा सफलता दिलाउनेछ। त्यसैगरी 6 गतेपछि मंगल वृष राशिमा प्रवेश गरेपछि करियरमा दबाव, जिम्मेवारी र प्रतिस्पर्धा वृद्धि भएर जानेछ। बुध 12 गतेसम्म मिथुन राशिमा रहेर लाभ र नेटवर्क विस्तारमा सहयोग पुर्याउनेछ भने त्यसपछि कर्कट राशिमा प्रवेश गरेपछि खर्च र विदेशसँग सम्बन्धित विषयहरू सक्रिय हुनेछन्। 20 गतेपछि बक्री हुँदा पुराना आर्थिक विषयहरू पुनः सक्रिय बन्न सक्छन्। त्यसैगरी बृहस्पति कर्कट राशिमा रहेकाले द्वादश भाव सक्रिय रहनेछ, जसले विदेश खर्च र मानसिक दबाव तर आध्यात्मिक उन्नति पनि दिनेछ तपाईलाई। त्यसैगरी शुक्र 19 गतेसम्म कर्कट राशिमा रहेर विलासिता, यात्रा, खर्च बढाउने संकेत देखाएको छ। त्यसपछि सिंह राशिमा प्रवेश गरेपछि आत्मविश्वास, आकर्षण र व्यक्तित्वमा वृद्धि हुनेछ। त्यसैगरी समग्र रूपमा यो महिना आय व्ययको सन्तुलन र आत्मपरिवर्तनको महिना बनेर आएको देखाएको छ। अब जाउँ प्रेम, वैवाहिक जीवन र पारिवारिक सम्बन्धतर्फ। प्रेम जीवनमा यो महिना मिश्रित रहनेछ। एकतर्फ आकर्षण बढ्नेछ भने अर्कोतर्फ दूरी र व्यस्तता पनि देखिन सक्छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना छ, तर स्थायित्वका लागि भने समय लाग्ने देखिन्छ। विवाहित जीवनमा यात्राको कारण दूरी बढ्न सक्छ, खर्चका कारण तनाव निम्त्याउन सक्छ, तर अन्त्यमा समझदारी बढ्ने संकेत समेत गरेको छ। त्यसैगरी जाउँ करियर, जागिर र राजनीति, त्यसैगरी नेतृत्व क्षमता के कस्तो रहनेछ, यो असार महिना तपाईका लागि कस्तो कस्तो फल बोकेर आइरहेको छ भन्नेतर्फ। करियरमा यो महिना अवसर र चुनौती दुवै रहनेछ। सूर्य लाभ भावमा भएकाले नेटवर्क विस्तार र नयाँ अवसर प्राप्त हुनेछ। जागिरमा नयाँ अवसर, कामको दबाव र जिम्मेवारी वृद्धि हुनेछ भने राजनीति, प्रशासन, नेतृत्व, मिडियाका सेक्टर र व्यवस्थापन क्षेत्रमा राम्रा राम्रा अवसरहरू देखिएका छन्। त्यसैगरी जाउँ व्यापार, आर्थिक अवस्था र शेयर बजारसँग सम्बन्धित कार्यहरूतर्फ। आर्थिक दृष्टिले मिश्रित समय रहनेछ भने आय राम्रो भए पनि खर्च पनि उच्च रहने देखिन्छ। विशेष गरी अनलाइन व्यापार, मिडिया, परामर्श सेवा, विदेशसँग सम्बन्धित व्यापार, शेयर बजारमा सावधानी आवश्यक र हतारमा लगानी नगर्नु बुद्धिमानी हुने देखाएको छ। भन्दै आउनु शिक्षा, यात्रा र वैदेशिक अवसरतर्फका कुराहरू विचार गरौँ। विद्यार्थीहरूका लागि मध्यम समय रहेको छ। विदेश यात्रा वा अध्ययनको योजना बन्न सक्छ, तर ढिलाइ हुन सक्ने भएको कारणले गर्दा ढिलाइ नहोस् भन्नका लागि हजुरले शनिको दोष निवारण गर्नु, शनिको पूजन गर्नु र शनिबार शनिबार शनिलाई प्रसन्न बनाउनका लागि पिपलको रुखमा जल चढाउनु अत्यन्त लाभदायी र हितकर हुनेछ कार्य शीघ्रताको लागि। त्यसैगरी स्वास्थ्य, मानसिक अवस्था र आध्यात्मिक पक्षतर्फ विचार गरौँ। थकान, मानसिक तनाव र निद्राको समस्याहरू देखिन सक्छ, तर आध्यात्मिक अभ्यास भने तपाईका लागि लाभदायी रहनेछ। सावधानी, उपाय र महिनाको निष्कर्षतर्फका कुराहरूलाई विचार गर्दा उपायमा ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु राम्रो हुनेछ। त्यसैगरी सूर्यलाई जल अर्पण गर्नु, सूर्य सहस्त्र स्तोत्रहरू, सूर्यको नामको उच्चारण गर्नु, सूर्य स्तोत्रहरूको पाठ गर्नु, भगवान सूर्यलाई सधैँ सम्झनु तपाईका लागि राम्रो रहनेछ। त्यसैगरी आइतबार चोखो बस्नु, पवित्र रहनु, माछा मासु, लसुन प्याजहरू सबै त्यागिदिनु तपाईका लागि अत्यन्त राम्रो हुनेछ। त्यसैगरी निष्कर्षको रूपमा हेर्दा आय व्ययको सन्तुलन राख्ने महिनाको रूपमा यस महिनालाई तपाईले लिन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। त्यसैगरी तपाईका लागि विशेष गर्नुपर्ने कर्महरूमा केतुको, राहुको पनि केही शान्ति गराएर अगाडि बढ्नुभयो भने अनावश्यक झन्झट र चिन्ता, टेन्सन र अनावश्यक लफडाहरूबाट पनि बच्न सक्नुहुनेछ। र राशिफलको निष्कर्षलाई विचार गर्दा सिंह राशिका लागि बृहस्पति पनि पावरफुल रहेको छ द्वादश भावमा, यसले विदेशलाई विशेष लाभदायी बनाउनेछ। तसर्थ बृहस्पति द्वादशलाई राम्रो मानिँदैन, तर विदेशमा जानु भनेको दुःखका लागि जाने हो। तसर्थ दुःख गर्नका लागि, मेहनत गर्नका लागि यदि विदेश जाँदै हुनुहुन्छ भने तपाईलाई अवश्य पनि लाभ हुने।
तसर्थ बृहस्पतिको जाप गराउनु, गुरुहरूलाई बृहस्पतिको मन्त्रको जाप गराउन लगाउनु तपाईको लागि राम्रो हुनेछ। द्वादश बृहस्पति यदि जन्मकुण्डलीमा भनौँ न पाप ग्रहसँग नीच ग्रहसँग बसेको छ भने हजुरको विशेष गरी वैदेशिक कार्यबाट आउने जति पनि रकमहरू छन् त्यसमा केही ढिला हुन सक्छ। तर बृहस्पति एकदमै पावरफुल छ, भाग्यभावमा बसेको छ जन्मकुण्डलीमा भने वैदेशिक कार्यहरूतर्फबाट करोडौँ धन सम्पत्तिहरू तपाईले कमाउन सक्नुहुन्छ आफ्नो व्यापार व्यवसाय अनुसार। तसर्थ बृहस्पति शुभ र अशुभ दुवैलाई लिएर हिँड्ने ग्रह भएको कारणले गर्दा शुभ भावमा शुभ ग्रहसँग बसेको छ भने अत्यन्तै शुभ फल तपाईलाई प्राप्त हुनेछ। अशुभ भावमा अशुभ ग्रहका साथमा बसेको छ भने बुद्धि विचार सब गयो, डामाडोल बनाउँछ। तसर्थ यस कुरालाई विचार गर्न भने हजुरले आफ्नो चिना कुण्डली विश्लेषण गराउनु पर्ने हुन्छ। आफ्नो गुरुलाई फोन गरेर चिना कुण्डली विश्लेषण गराउनुहोला, अवश्य पनि थाहा भइहाल्छ। तसर्थ यी र यस्तै उपायहरू चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। चिना कुण्डली विश्लेषण पनि हामी मार्फत पनि गराउन सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै तपाईका लागि असार महिनामा शुभ अङ्क रहेको छ 1, शुभ बारमा आइतबार रहेको छ भने भाग्यबल विचार गर्दा 84% राम्रो छ। त्यो भन्नुको आशय हो यो महिना समग्र रूपमा हेर्दा अति नै लाभदायी छ। तसर्थ यो लाभदायी महिनाको फाइदा भने तपाईले अवश्य पनि उठाउनुहोला र देश विदेश र नेपालका कुन कुन जिल्लाबाट हामीलाई सुन्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। हामी प्रत्यक्ष रूपमा हजुरमा जोडिएका छौँ काठमाडौँबाट। तसर्थ यहाँहरू कहाँ हुनुहुन्छ र हाम्रो विशेष सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रले यो विशेष गहन अध्ययन र अनुसन्धान गरेर राशिफल निर्माण गरेको छ। तसर्थ यहाँहरूलाई हामीले तयार गरेको राशिफल के कस्तो लागिरहेको छ, कहाँबाट सुनिरहनु भएको छ, केही सल्लाह सुझाव दिन चाहिरहनु भएको छ भने कमेन्ट मार्फत सल्लाह सुझाव दिन सक्नुहुनेछ। हजुरको कमेन्ट एक एक गरी हामीले अध्ययन गर्नेछौँ, चाहे लाखौँ आओस् चाहे दसौँ लाख आओस् र उत्तर पनि दिने प्रयास गर्नेछौँ, तर आवश्यक कमेन्टहरूका लागि मात्र। तसर्थ यहाँहरूको कमेन्ट चाहिँ पढ्न चाहिँ पढिनेछ। तसर्थ यहाँहरू ढुक्कसँग आफ्नो कमेन्टहरू राख्न पनि नछुटाउनुहोला, नभुल्नुहोला भन्न चाहन्छु। त्यसैगरी हामीलाई माया गरेर हामीसँग जोडिनुभएका सबैजनालाई असार महिनाको विशेष शुभकामना प्रदान गर्दै म राशिफल प्रस्तुता यहाँहरूको माझबाट ओझेल पर्छु। हस्त नमस्कार, नारायण, राधे राधे।